नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 34। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार, तपाईँको इच्छा चाहना अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ म्यागजिन, पत्रिका, लस, हराउनु, लुजर, हरुवा, लस, घाटा, लट, धेरै, लभ, प्रेम जस्ता धेरैजसो अङ्ग्रेजीमा कुराकानी गर्दा बोलिने बेसिक इङ्ग्लिस वर्डहरू र त्यसको नेपाली अर्थ के हुन्छ त आज क्लासमा हामी सिक्नेछौँ। यो क्लास आज अन्तिम रहनेछ। अब भोलिको दिनमा नयाँ क्लास लिएर म आउनेछु। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Magazine. Magazine भनेको पत्रिका। पत्रिकालाई इङ्ग्लिसमा म्यागजिन भनिन्छ। MAGAZINE, magazine भनेको पत्रिका, म्यागजिन। लस। लस भनेको हराउनु। LOSE, loss भनेको हराउनु, हराउनुलाई लस भनिन्छ। लुजर। लुजर भनेको हरुवा। लुजर भनेको कमजोर, हरुवा। LOSER, loser भनेको हरुवा। लस। लस भनेको घाटा। LOSS, loss भनेको घाटा, लस। म्याग्निफिसेन्ट। म्याग्निफिसेन्ट भनेको भव्य। MAGNIFICENT, magnificent भनेको भव्य, म्याग्निफिसेन्ट। लट। लट भनेको धेरै। धेरैलाई इङ्ग्लिसमा लट भनिन्छ। LOT, lot. Love. Love भनेको प्रेम। प्रेमलाई इङ्ग्लिसमा लभ भनिन्छ। LOVE, love भनेको प्रेम। भिडियोलाई एकदमै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला। जति धेरै तपाईँले भिडियोलाई दोहोऱ्याएर हेर्नुहुन्छ, जति धेरै वर्ड मिनिङहरूलाई हेर्नुहुन्छ, त्यति नै वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भयो भने भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस सेन्टेन्स बनाउनका लागि र इङ्ग्लिसमा कुराकानी गर्नका लागि, इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला। योभन्दा अगाडि पनि मैले धेरै थुप्रै वर्ड मिनिङका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूलाई पनि तपाईँले हेर्नुभयो भने अझै धेरै सिक्ने मौका मिल्नेछ, सिक्नलाई अझै तपाईँलाई सहयोग मिल्नेछ। सो धेरैभन्दा धेरै भिडियोलाई दोहोऱ्याएर रिपिट गरेर हेर्नुहोला है त। Okay, next. Lovely. Lovely भनेको प्यारो। प्यारोलाई इङ्ग्लिसमा लभली भनिन्छ। LOVELY, lovely भनेको प्यारो, लभली। लो। लो भनेको कम। कमलाई इङ्ग्लिसमा लो भनिन्छ। LOW, लो भनेको कम। लोयर। लोयर भनेको तल्लो। तल्लोलाई इङ्ग्लिसमा लोयर भनिन्छ। LOWER, lower भनेको तल्लो, लोयर। मेन। मेन भनेको मुख्य। मुख्यलाई इङ्ग्लिसमा मेन भनिन्छ। MAIN, main भनेको मुख्य, मेन। मेन्टेनेन्स। मेन्टेनेन्स भनेको मर्मत सम्भार। मर्मत सम्भारलाई इङ्ग्लिसमा मेन्टेनेन्स भनिन्छ। MAINTENANCE, maintenance भनेको मर्मत सम्भार, मेन्टेनेन्स। लुक। लुक भनेको हेर्नु। हेर्नुलाई इङ्ग्लिसमा लुक भनिन्छ। LOOK, look भनेको हेर्नु। मेन्टेन। मेन्टेन भनेको कायम राख्नु। MAINTAIN, maintain भनेको कायम राख्नु। मेजर। मेजर भनेको प्रमुख। प्रमुखलाई इङ्ग्लिसमा मेजर भनिन्छ। MAJOR, major भनेको प्रमुख। मेजोरिटी। मेजोरिटी भनेको बहुमत। बहुमतलाई इङ्ग्लिसमा मेजोरिटी भनिन्छ। MAJORITY, majority भनेको बहुमत, मेजोरिटी। मेक। मेक भनेको बनाउनु। बनाउनुलाई इङ्ग्लिसमा मेक भनिन्छ। MAKE, make भनेको बनाउनु, मेक। मेकअप।
मेकअप भनेको बनावट। बनावटलाई इङ्ग्लिसमा मेकअप भनिन्छ। MAKEUP, makeup भनेको बनावट। मेन, मेन भनेको मान्छे। मान्छेलाई इङ्ग्लिसमा मेन भनिन्छ। MAN, main भनेको मान्छे, मेन। म्यान्डेटरी, म्यान्डेटरी भनेको अनिवार्य। अनिवार्यलाई इङ्ग्लिसमा म्यान्डेटरी भनिन्छ। MANDATORY, mandatory, mandatory भनेको अनिवार्य। म्यानेज, म्यानेज भनेको व्यवस्थापन गर्नु। व्यवस्थापन गर्नुलाई इङ्ग्लिसमा म्यानेज भनिन्छ। MANAGE, manage भनेको व्यवस्थापन गर्नु, म्यानेज। इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट भनेको मनोरञ्जन। मनोरञ्जनलाई इङ्ग्लिसमा इन्टरटेनमेन्ट भनिन्छ। ENTERTAINMENT, entertainment भनेको मनोरञ्जन, इन्टरटेनमेन्ट। सिचुएसन, सिचुएसन भनेको स्थिति। स्थितिलाई इङ्ग्लिसमा सिचुएसन भनिन्छ। SITUATION, situation भनेको स्थिति, सिचुएसन। पङ्क्चुएसन, पङ्क्चुएसन भनेको विराम चिन्ह। पङ्क्चुएसन, PUNCTUATION, punctuation भनेको विराम चिन्ह। एग्रिकल्चर, एग्रिकल्चर भनेको कृषि। कृषिलाई इङ्ग्लिसमा एग्रिकल्चर भनिन्छ। AGRICULTURE, agriculture भनेको कृषि, एग्रिकल्चर। कन्फिडेन्स, कन्फिडेन्स भनेको निर्धक्क। निर्धक्कलाई इङ्ग्लिसमा कन्फिडेन्स भनिन्छ। CONFIDENCE, confidence भनेको निर्धक्क। मेकानिजम, मेकानिजम भनेको संयन्त्र। संयन्त्रलाई इङ्ग्लिसमा मेकानिजम भनिन्छ। MECHANISM, mechanism भनेको संयन्त्र। ट्रान्सलेसन, ट्रान्सलेसन भनेको अनुवाद। अनुवादलाई इङ्ग्लिसमा ट्रान्सलेसन भनिन्छ। TRANSLATION, translation भनेको अनुवाद, ट्रान्सलेसन। डिटेक्ट, डिटेक्ट भनेको पत्ता लगाउनु। DETECT, detect भनेको पत्ता लगाउनु। पत्ता लगाउनुलाई डिटेक्ट भनिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.